सबैलाई ह्याप्पी लोसार, लोसारै।
81मा तमुको आह्वान, तमु थाक्थलोको संरक्षण र सम्वर्धनको लागि चुड्का र कौडा नाच्दै अगाडि बढ्दै हुनुहुन्छ हाम्रो कलाकार साथीहरू। हेर्नुहोस्, आफ्नो मौलिक बाजाहरूमा, खैँचडीहरूमा बजाउँदै, चुड्का नाच्दै फटाङ तमु समाज काठमाडौँ नेपालको यो सुन्दर झाँकी प्रवेश गर्दैछ। धेरैजनाको धेरै समूहमा आउनु भएको रहेछ र मौलिक युद्धमा प्रयोग हुने तथा झाँकी प्रवेश गरेको छ। र मैले अब प्रवेशको लागि, झाँकीको लागि जोसिलो पारामा अत्यन्त ऊर्जाशील तरिकाले आएको छ। दाजुभाइ दिदीबहिनीहरू सुन्दर नाच नृत्य गर्दै ज्यूको संस्थानले अगाडि बढिरहनु भएको छ। धेरै
खाजा खान लागेको है मैले घरबाटै चाम्रे भात। लाइन काटिसक्यो। लाइन काट्ने को?
हराउनेहरू पनि यहीँ आउने, हराएको खोज्न पनि यहीँ आउने।
Hello, hi everyone, welcome to my channel. नमस्ते सबैजनालाई। ह्याप्पी लोसार, तमु लोसार। नयाँ वर्षको शुभकामना सबैजनालाई। अनि बुहारी र म चाहिँ टुँडिखेल जानलाई रेडी भइसक्यौँ, दुईजना ड्रेस लाएर। अनि भिडियो हेर्दै गर्नु होला है, हाम्रो आज कस्तो हुन्छ टुँडिखेलमा। हामी पनि दुई फन्का नाचेर आउने, धुलै धुलो खाएर। गुरुङ समाज है गाइस, गुरुङ तमु समाजको यो चाहिँ र्‍याली अब लान आँट्यो होला। हामी भर्खर चाहिँ ल इन्टरभ्यू दिँदै हुनुहुन्छ।
देशको लागि, राष्ट्रको लागि, समुदायको लागि ज्यानको आहुति दिनुभएका ज्ञात अज्ञात शहीदहरूको नाममा।
सर्वप्रथम म राष्ट्रको लागि र तमु समुदायको लागि शहादत प्राप्त गर्नुहुने तमु शहीदहरू, गर्नुभएका तमु शहीदहरू।
ह्याप्पी लोसार, लोसारै आसिमाला यहाँहरू सबैजनालाई। यो एक हिसाबले यो सहअस्तित्व, सद्भाव र शान्तिको प्रतीक स्वरूप पनि हो। अध्यक्षज्यूहरूलाई सबैलाई ह्याप्पी लोसार, लोसारै आसिमाला हामी कामना गरौँ। यो बेलुनले जसरी उचाइ लिँदैछ माथि आकाशमा, यसरी नै गुरुङ समुदायले मात्रै नभएर नेपाल राष्ट्र।
आयो। आजबाट नयाँ सालमा चाहिँ सर्प बर्गर लाग्यो है गाइस, सप्री।
हामी हाम्रो आयोजन समितिको झाँकी पहिलो रोबाट यहाँ प्रस्थान गर्दै हुनुहुन्छ। थाक्थलोको संरक्षण र सम्वर्धनका लागि मौलिक पहिचान आह्वान।
वेलकम रुम्जाटार आयो है गाइस, राडीमा रुम्जाटार लेखेछ।
कामकाजी भाषा घोषणाको लागि तमुवानको आन्दोलन सहितको नारासहित तमु लोसार मूल आयोजन समिति तमु युल सोल्टी गुरुङ राष्ट्रिय परिषदको झाँकी हामीले देख्यौँ।
भुच्चीहरू पनि।
हाम्रा लापा, लामा, ग्याल्पे, बोन्बोङ, पच्यु। हिजो राति पनि हामीले धेरै उत्सव मनायौँ उहाँहरूसँग। हाम्रा सम्पूर्ण पुरोहितहरूलाई हार्दिक सम्मान, हार्दिक आभार।
राडी आयो, घुमराडी।
मेस्या छ्या ममो, छ्या मेस्या न्यु ममो, न्यु मेस्या न्यु ममो। शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए परम्परा हराउँछ, परम्परा हराए मानव अस्तित्व हराउँछ भन्ने हाम्रो उद्बोधन सहित तमु लोसार मूल आयोजक समिति तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषदको यो सुन्दर झाँकी, लामाहरूको यो, लामा पुरोहितहरूको यो सुन्दर झाँकीसँगै मैले टाढा अलिकति पर आसीमाला रुम्जाटार गुरुङ सेवा समाजलाई देख्दैछु। रुम्जाटार गुरुङ सेवा समाजका अध्यक्ष हुनुहुन्छ अरुण कुमार गुरुङ। उहाँको अध्यक्षतामा रुम्जाटार गुरुङ सेवा समितिको सुन्दर झाँकी हामीले देख्दैछौँ। संयोजक अध्यक्ष अरुण कुमार गुरुङ, महासचिव रोजन गुरुङ। यो हामी रुम्जाटार गुरुङ सेवा समितिको झाँकीलाई स्वागत गर्दछौँ। रुम्जाटार गुरुङ सेवा समाजलाई हार्दिक स्वागत गर्दछौँ र हाम्रा लामा पथिक यात्रीहरूले बिस्तारै अगाडि बढिदिनु हुनका लागि अनुरोध पनि गरेँ। रुम्जाटार एउटा ऐतिहासिक क्षेत्र हो, एउटा गुरुङहरूको नमुना बस्ती पनि हो, जहाँ राडी पाखीको अत्यन्त सुन्दर उत्पादन हुन्छ। हामी त्यहाँ हाम्रो संस्कृति, हाम्रो संस्कार रूपी खाद्यान्नहरू, वस्त्रहरू हामीले त्यहाँ पाउँछौँ। रुम्जाटार गुरुङ सेवा समाजको यो झाँकी र्‍यालीमा मैले अगाडि देख्दैछु, वेलकम रुम्जाटार भनेर सुन्दर राडीमा लेखिएको, राडीसहित रुम्जाटार सेवा समिति काठमाडौँका सेवा समाज काठमाडौँको आसीमाला सहितको ब्यानर आउँदैछ। मैले टाढा देख्दैछु। रुम्जाटार सेवा समाजका, तमु समाजका पनि गर्छु। तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषदका उपाध्यक्ष सिआई टेकबहादुर गुरुङको आफ्नो मौलिक संस्था, अनि त्यस्तै गणेश बहादुर गुरुङ पूर्व सल्लाहकार तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषदका, गणेश बहादुर गुरुङको आफ्नो भातृ संस्था। तमु रुम्जाटार तमु समाजलाई धेरै धेरै आभार प्रकट गर्दै, धेरै धेरै धन्यवाद दिँदै, त्यस्तै रुम्जाटार तमु समाजलाई सम्झँदा हामी डिडी गुरुङजीलाई पनि सम्झन्छौँ। उहाँ त्यस्तै गौरव गुरुङलाई सम्झन्छौँ, जनरल नवराज गुरुङलाई पनि सम्झन्छौँ हामी। र तमु लोसारको यो महोत्सवमा रुम्जाटार तमु समाजको झाँकी प्रदर्शन सँगैसँगै पछाडिबाट मैले मिल्लुङ तमु सेवा समाजको सुन्दर ब्यानरलाई देख्दैछु। नेपाली झन्डा, तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषदको झन्डा अनि सँगै लोसारको लोगोको झन्डा सहित मिल्लुङ तमु समाज काठमाडौँ। तनहुँ काठमाडौँको झाँकी टोली हाम्रो मञ्चको अगाडिबाट प्रवेश गर्दै हुनुहुन्छ। सचिवमा प्रेम गुरुङ हुनुहुन्छ। आसीमाला शुभकामना 2081 सप्री ल्हो सर्पवर्गको नेपाली झन्डा अनि सुन्दर हाम्रो एकदम घुमाउने घर, घुमाउने घर, हाम्रो पुरानो संस्कृति, मैले त्यहाँ कोइबो पनि देख्दैछु, चर्खा पनि देख्दैछु, घुमाउने घरको अगाडि रट्टेपिङ पनि देख्दैछु, हाम्रो संस्कृतिसँगै ठेकी पुङ पनि देख्दैछु। मिल्लुङ तमु समाज काठमाडौँ, क्याब्री, खेगी, हाम्रो मौलिक भाषामा आफ्नो संस्कृति झल्काउँदै, चुड्का गीत गाउँदै, खैँजडी बजाउँदै, पाउँदुरे नाच, ढाँटो नाच, चुड्का नाच प्रदर्शनी गर्दै गर्दै हाम्रा मिल्लुङ तमु समाज काठमाडौँ तनहुँका समादरणीय दाजुभाइहरू जाँदै हुनुहुन्छ। पै सेवा, पै सेवा भनेको गुरुङ भाषामा चाहिँ वर्खीमा नाच्ने नाच, जसलाई हामी स्यार्गा नाच पनि भनिन्छ। स्यार्गा नाच विभिन्न संस्कार र संस्कृतिसँगै भर्खरै मिल्लुङ तमु समाज काठमाडौँका अध्यक्ष देवबहादुर गुरुङको झाँकी टोली यहाँबाट प्रवेश गरेर बाहिरिनु भएको छ, बिस्तारै बाहिरिनु भएको छ भने मैले पर तमु लोसार सप्री ल्हो सर्पवर्गको 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै नमोबुद्ध गुरुङ सेवा समिति काठमाडौँ अध्यक्ष कृष्णबहादुर गुरुङको अध्यक्षतामा नमोबुद्ध गुरुङ सेवा समिति सुकेधारा काठमाडौँको एउटा सुन्दर झाँकी मैले देख्दैछु। हातमा नेपाली झन्डा, तमु लोसारको आसीमालाको फ्लेक्स बोर्ड, आफ्नै संस्थाको लोगो झन्डा बोकेर आफ्नै मौलिक पहिरनमा, मौलिक वेशभूषामा नमोबुद्ध गुरुङ सेवा समिति आफ्नो झाँकी लिएर प्रवेश गर्दै हुनुहुन्छ। लामा खेकीहरूको सँगै ढ्याङ्ग्रो बजाउँदै अहिले उहाँहरूको झाँकीमा पनि राडी पाखीमा सुन्दर स्लोगन सहितको झाँकी देख्दैछु। हाम्रो परम्परा हो, राडी र पाखी पनि हाम्रो एउटा मौलिक परम्परा हो। यहाँहरूको यो प्रदर्शनी झाँकी रुम्जाटार र सिन्धुपाल्चोकका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको समाविष्ट एउटा संस्था नमोबुद्ध तमु सेवा समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो सुन्दर झाँकीसहित भर्खरै भर्खरै यहाँबाट जाँदै हुनुहुन्छ, प्रवेश गर्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, मजाले चुड्कामा हाम्रो आफ्नो झ्याउरे भाकामा नाच्दै हुनुहुन्छ। सम्पूर्ण नमोबुद्ध तमु सेवा समाजका सम्पूर्ण पदाधिकारीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तनहुँ बन्दीपुर छिम्केश्वरी तमु समाज काठमाडौँ। हाम्रो खेमा लिपिमा पनि यो लेखेर तनहुँ बन्दीपुर छिम्केश्वरी तमु समाज काठमाडौँको सुन्दर झाँकी प्रवेश गर्दै हुनुहुन्छ।
हाम्रो खोटाङ आयो है गाइज, बल्ल।
अध्यक्ष इन्जिनियर दुर्गाबहादुर गुरुङको नेतृत्वमा यो सुन्दर झाँकी हामीले देख्दैछौँ अगाडिबाट। हाम्रो तनहुँ बन्दीपुर छिम्केश्वरी तमु समाज काठमाडौँ राष्ट्रिय पर्व तमु ल्होसार सप्रिलो 2081मा तमुको आह्वान, तमु थाक्थलोको संरक्षण र सम्वर्धनको लागि मौलिक पहिचानको आह्वान, सरकारी कामकाजमा तमु भाषाको घोषणाको लागि तमुवानको आन्दोलन भन्ने नारासहित तमु बन्दीपुर छिम्केश्वरी तमु सोसाइटी काठमाडौँको यो सुन्दर झाँकी यहाँबाट अगाडिबाट जाँदै हुनुहुन्छ। मैले सुन्दर एकदमै अत्यन्त राम्रो चुड्का र कौडा नाच्दै अगाडि जाँदै हुनुहुन्छ हाम्रो कलाकार साथीहरू। हेर्नुहोस्, सबै आफ्नो गुरुङ वेशभूषामा सजिएर आउनुभएका हाम्रा गुरुङ महिला तथा पुरुष दाजुभाइ दिदीबहिनीहरू हातमा खैँचडी, परम्परागत बाजा खैँचडी लिएर कालो भातौले टोपीमा आफ्नो पहिरन लगाएर हातमा हाम्रो तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषद तथा तमु ल्होसारको झन्डा बोकेर यहाँबाट भर्खर जाँदै हुनुहुन्छ। तनहुँ छिम्केश्वरी तमु समाज काठमाडौँको झाँकीलाई हामीले बिदाई गरेका छौँ बिस्तारै। र अहिले मैले ठुलो ब्यानरमा, ठुलो फ्लेक्सबोर्डमा खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँ सप्री ल्होसार पर्व 2081को हार्दिक मङ्गलमय शुभकामना आशीर्वाद व्यक्त गर्दै, खोटाङ तमु सेवा समाज काठमाडौँका अध्यक्ष होमनाथ गुरुङजीको नेतृत्वमा झाँकी प्रवेश गर्दै हुनुहुन्छ। एकदम मौलिक वेशभूषामा आउँदै हुनुहुन्छ। मैले देख्दैछु अगाडि नै भेडाको सिङमा सजिएर एउटा हाम्रो मौलिक परम्परा झल्किने गरेर सुन्दर नागको उठाउँदै उठाउँदै आउनु भएको छ। खोटाङ तमु सेवा समाज काठमाडौँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दै तपाईँहरूको यो सुन्दर झाँकीको लागि विशेष सम्मान पनि व्यक्त गर्न चाहन्छु। उताबाट घाँटुमा नाच्ने, घाँटुमा सजेर हाम्रो घानसरी नानीहरू मजाले बाह्रमासे घाँटुमा नाच्दै आउनु भएको छ। र पछाडि मैले देख्दैछु दिदीबहिनीहरू, र धेरै पछाडि देख्दैछु मैले बक्खुमा आफ्नो डालो, थोम्सेमा डालो हालेर हाम्रो दाजुभाइ देख्दैछु मैले। उहाँले धनुष पनि लिनुभएको छ। उहाँ आफ्नो मौलिक पहिरनमा सजिएर आउँदै हुनुहुन्छ। मैले खैँचडी पनि बजाएको देख्दैछु। आफ्नो मौलिक बाजाहरूमा खैँचडीहरूमा बजाउँदै चुड्का नाच्दै खोटाङ तमु समाज काठमाडौँ नेपालको यो सुन्दर झाँकी प्रवेश गर्दैछ। धेरैजनाको धेरै समूहमा आउनु भएको रहेछ र मौलिक युद्धमा प्रयोग हुने तथा मौलिक व्यवहारमा प्रयोग हुने हात हतियारहरू पनि देख्दैछु मैले उहाँहरूको हातमा। लडाइँमा प्रयोग हुने खुडा, तरवार, ढाल, सँगै भाला, अनि त्यस्तै धनुषबाण र घरायसी कार्यमा प्रयोग हुने बन्चरो, हलो, हँसिया मैले देख्दैछु। खोटाङ तमु समाज काठमाडौँको यो सुन्दर झाँकी सँगसँगै उहाँहरूले सुन्दर पूर्वेली गुरुङको घरलाई पनि लिएर आउनु भएको छ आकृतिको रूपमा। नेपाली झन्डा गुरुङ घरको।
तर खोटाङ पनि राम्रै ल्याएछ।
र पछाडिको ट्रकमा पनि मैले सर्पको नागको चित्र देख्दैछु।
ऊ दिदी त मसँग फ्रेन्ड छ।
हेर्नुहोस्, राडी बुन्दै गरेको दिदीबहिनीहरूलाई पनि म देख्दैछु। खोटाङ तमु समाज काठमाडौँले एम्बुलेन्स पनि ल्याउँदै हुनुहुन्छ।
ल, यो विशेष विशेष धन्यवाद खोटाङ तमु समाज काठमाडौँको यो सुन्दर झाँकीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै आभार प्रकट गर्न चाहन्छु तमु ल्होसार मूल आयोजक समितिको तर्फबाट। विशेष विशेष धन्यवाद खोटाङ तमु समाज काठमाडौँको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पदाधिकारी, कार्यकारी समितिका सम्पूर्ण साथीहरूलाई पनि। अब झाँकी प्रवेश गराउने क्रममा परबाट झाँकी प्रवेश गर्दै हुनुहुन्छ नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँका दाजुभाइ दिदीबहिनीहरूको सुन्दर झाँकी। तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना भन्दै अध्यक्ष इन्द्रबहादुर गुरुङको नेतृत्वमा सप्रिलोलाई स्वागत गर्दै गरुड वर्गलाई बिदाई त गरिसक्यौँ हामीले। सप्रिलोलाई स्वागत समाज तारकेश्वर 11 काठमाडौँको झाँकी टोलीका लागि मौलिक पहिचानको आह्वान, सरकारी कामकाजमा कामकाजी भाषा तमु भाषा घोषणाको लागि तमुहरूको आन्दोलन भन्ने नारासहित उहाँहरूको सुन्दर ब्यानर अनि गरुडको चित्र अनि सप्री नागको चित्र, हाम्रो लोको चित्र बोकेर नुवाकोट तमु समाजका दाजुभाइ दिदीबहिनीहरू परम्परागत हलो, जुवा, दाते अनि झन्डा बोकेर दिदीबहिनीहरूले डालोमा आफ्नो सांस्कृतिक पहिरन लगाएर सुन्दर तरिकाले यहाँबाट खैँजडी बजाउँदै बजाउँदै उहाँहरूको सुन्दर झाँकी प्रवेश गर्दैछ। गरेर आधा जानुभयो। सबैलाई सबैलाई ल्होसार मूल आयोजक समितिको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु। परम्परागत वेशभूषामा सजिएर आफ्नो समाजको ब्यानर काँधमा भिरेर गुरुङ मौलिक भाषाभूषा अनि गुरुङ मौलिक सङ्गीत र संस्कार सहितको यो नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँलाई बिदाई गर्दै म गुल्मी एकता तमु समाज काठमाडौँ सामूहिक विकास सँगै व्यक्तित्व विकास गरौँ भन्ने नारासहित गुल्मी एकता तमु समाज काठमाडौँको झाँकी टोलीलाई म प्रवेशको लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष हिराबहादुर गुरुङको नेतृत्वमा गुल्मी एकता तमु समाज त्यही राष्ट्रिय पर्व तमु ल्होसार सप्रिलो सर्पवर्गको नागवर्गमा तमुहरूको आह्वान तमु थाक तलो भन्ने यही नारा, तमु थाक तलो मौलिक पहिचानको संरक्षण र सरकारी कामकाजमा तमु भाषा घोषणाको लागि तमुहरूको आन्दोलन आह्वान भन्ने नारासहित उहाँहरूको फ्लेक्स बोर्डसहित ब्यानरसहित गुल्मी एकता तमु समाज, नुवाकोट तमु समाज तारकेश्वर 11का दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि बढिदिनु। समयलाई हेर्नुपर्छ। तपाईँहरू रोकिनु भयो भने सबैजना रोकिन्छ। गुल्मी एकता तमु समाज काठमाडौँको यो सुन्दर झाँकी, अत्यन्त मिठो झाँकी, हेर्दै मनमोहक झाँकी, आफ्नो मौलिक पहिरनमा विभिन्न फ्लेक्स बोर्डसहित गुल्मी एकता तमु समाज काठमाडौँको झाँकी हामीले देख्दैछौँ। सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु गुल्मी एकता तमु समाज काठमाडौँको यो सुन्दर झाँकीको लागि। सांगीतिक पर्व खैँजडी मादल बजाउँदै बजाउँदै भर्खरै गुल्मी एकता तमु समाज काठमाडौँको झाँकी प्रवेश गरेको छ। र मैले अब प्रवेशको लागि तमु समाज तनहुँ काठमाडौँ, तमु गुरुङ समाज काठमाडौँलाई आग्रह गर्छु। खेमा लिपिमा आफ्नो ब्यानर सहित यही नै स्लोगनको सहित तमु गुरुङ समाज तनहुँ काठमाडौँको सुन्दर झाँकीलाई देख्दैछु म है। अगाडिपट्टि लामाहरूको, च्याब्रीहरूको सुन्दर संस्कारित साङ्गीतिक सुन्दर कृत्रिम घर, कोइबो अगाडि कोइबो, घरको अगाडि कोइबो, डालो, मान्द्रो, पेराको, कुचो, छेकीपुङ, गाग्री, चकती, पुन्द्रुङ, मौलिक औजार। यो तमुको समाज लगातार 4 वर्षसम्म प्रथम भएको, झाँकी प्रदर्शनीमा प्रथम भएको तमु समाज तनहुँ काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तनहुँ तमु समाज काठमाडौँकै घाँटो नाच मैले देख्दैछु, घाँटो नाच्दै आउनु भएको छ कान्छेरीहरू। हाम्रो तमु यौल सोच्दी गुरुङ राष्ट्रिय परिषदका उपाध्यक्ष धनमान गुरुङ दाइको आफ्नो संस्था चुड्का कौडा नाच। कति रमाइलो
घले दाजु भनेको मैले तिमीलाई।
भाँडो भाकोको गीत गाउँदै आउनु भएको छ तमु समाज काठमाडौँ। तमु समाज तनहुँ काठमाडौँका अध्यक्ष गङ्गाराम तमु, श्री गङ्गाराम तमुज्यूको नेतृत्वमा हामी तमु समाज काठमाडौँको यो सुन्दर झाँकीलाई देख्दैछौँ। एकछिन चुड्का कौडा नाच्नका लागि रोकिनु। धनमान दाई स्वयं उपस्थित भएर यो झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। गङ्गाराम दाई, गङ्गाराम गुरुङको नेतृत्वमा म यो झाँकी प्रदर्शनीबाट बिदा गर्छु र लोसारको आशिमाला, हार्दिक मङ्गलमय शुभकामना। लोसारको धेरै धेरै आशिमाला देश विदेशमा रहनुहुने सम्पूर्ण गुरुङ तथा गैर गुरुङ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई लोसारको आशिमालामा हामी सङ्खुवासभा तमु समाज लागि अनुरोध गरेँ। तनहुँ तमु समाजलाई अब बिदा गरेँ मैले, फेरि जानु होला। यहाँ रोकिनु भयो भने धेरै झाँकी टोली रोकिनुहुन्छ। सङ्खुवासभा तमु समाज सेवा समिति काठमाडौँ तमु लोसार दुर्गीमाया गुरुङको अध्यक्षतामा मैले सङ्खुवासभा तमु समाज सेवा समिति काठमाडौँको सुन्दर झाँकीलाई देख्दैछु। हातमा प्रदर्शन गर्दै हुनुहुन्छ। ल, बिस्तारै अगाडि बढिदिनु हुनका लागि म नम्र निवेदन पनि गर्छु यहाँहरूलाई। र आफ्नो मौलिक वेशभूषामा सजिएर हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। यो झाँकी प्रदर्शनी मादल बजाउँदै आफ्नो सांस्कृतिक सङ्गीतमा नृत्य गर्दै खैँचडी बजाउँदै आउनु भएको छ। सङ्खुवासभा तमु समाज सेवा समिति सुकेधारा काठमाडौँलाई धेरै धेरै धन्यवाद छ। डालोमा थोम्सेमा आफ्नो सांस्कृतिक खानेकुराहरू बोकेर अनि त्यस्तै सुन्दर सुन्दर नृत्य गर्दै मादल बजाउँदै भर्खर अगाडि बढ्नुभयो सङ्खुवा तमु समाज सेवा समिति सुकेधारा काठमाडौँको झाँकी टोली। बिस्तारै अगाडि बढ्नुहोला।
गोइपा, गोइपा। गोइपा, गोइपा।
सङ्खुवासभा तमु समाज सेवा समिति काठमाडौँ सुकेधारालाई हामीले बिदाई गऱ्यौँ र मैले अब गोर्खा पाँचकोट तमु समाज काठमाडौँको झाँकी टोलीलाई बिस्तारै प्रवेश गर्नुहुनका लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष सागर गुरुङको नेतृत्वमा गोर्खा पाँचकोट तमु समाज काठमाडौँ आफ्नो तमु लोसारको आशिमाला सहितको ब्यानर सहित अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ मैले। तमु य्हुल सोल्टी गुरुङ राष्ट्रिय परिषदको हाम्रो आधिकारिक झन्डा अनि नेपाली झन्डा सहित आफ्नो गोर्खा पाँचकोट तमु समाज काठमाडौँ आशिमाला सहितको ब्यानर सहित गोर्खा पाँचकोट तमु समाजको झाँकी र्‍याली प्रवेश गर्दै हुनुहुन्छ। समाजको ब्याज हेरेर गुरुङको परम्परागत वेशभूषामा सजिएर भर्खरको 8-10 वर्षको बाबुहरूलाई मैले देख्दैछु अगाडिबाट। एकदमै सुन्दर। त्यस्तै हाम्रो मौलिक परम्परागत डालोमा जस्तो रोटी बोक्दा प्रयोग गर्ने, जस्तै गरेर हाम्रो परम्परागत रूपमा हाम्रो दिदीबहिनीहरू आउनुभएको छ। सुन्दर वेशभूषामा सजिएर, गुरुङ वेशभूषामा सजिएर विभिन्न प्लेकार्ड बोकेर हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ। र सँगै चुड्का मजाले नृत्य गर्दै आफ्नो झाँकी प्रदर्शनी गर्दै हुनुहुन्छ। गोर्खा पाँचकोट मादल, मौलिक बाजाहरू बजाउँदै चुड्का नाच्दै अगाडि बढ्नु भएको छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मैले पर राजधानी गुरुङका दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ आफ्नो झाँकी लिएर। अध्यक्ष हरिबहादुर तमु, जो तमु य्हुल सोल्टी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अध्यक्ष हरिबहादुर तमुज्यूको नेतृत्वमा राजधानी गुरुङ सेवा समिति काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू आफ्नो मौलिक झाँकी लिएर आउँदै हुनुहुन्छ। थोम्सेमा राडी पाखीले छोपेर, राडी पाखी बक्खु बोकेर, रोटी हालेर हाम्रो राजधानी गुरुङ सेवा समितिका दाजुभाइ दिदीबहिनीहरू मौलिक वेशभूषामा सजिएर झ्याली, झ्याम्टा, मादल, ढोल बजाउँदै घुङ्दो बजाउँदै, स्यार्का नाच्दै आउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति सुन्दर झाँकीको लागि। जोसिलो पारामा अत्यन्त ऊर्जाशील तरिकाले भर्खर मिलिजुली बाबा आमा समूह गुम्बा तमु ल्होसारे आसिमाला भन्ने ब्यानर बोकेर मिलिजुली बाबा आमा समूह गुम्बाका दाजुभाइ दिदीबहिनीहरू आफ्नो लामा खेगीहरू सँगै सँगै गुरुङ पहिरनमा सजिएर राडी पाखी बोकेर थुन्सेमा सजिएर अगाडि बढ्दै हुनुहुन्छ। अध्यक्ष हुनुहुन्छ भीमकुमार गुरुङज्यूको सोरठी नृत्यको सुन्दर झाँकी देख्दैछु। मलाई जहाँसम्म लाग्छ यो सोरठी नाच्दै मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्नु भएको छ। हाम्रा गोर्खाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू सबैलाई, सबैलाई, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धुङधुङ बजाउँदै पछाडि मैले स्यार्गाको लागि चाहिने धुङधुङ बजाउँदै झ्याली बजाउँदै बहिनीहरूले सुन्दर झाँकी देखाउँदै अगाडि बढ्नु भएको छ। सोरठी नाच्दै स्यार्गा नाच्दै अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। र अब तमु हे तमु समाज काठमाडौँका झाँकी समूहलाई म प्रवेशको लागि आग्रह गर्छु। तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना आसिमाला भन्दै तमु हे तमु समाज काठमाडौँ खेमा लिपिमा आफ्नो ब्यानरमा आफ्नै भाषामा आफ्नो ब्यानरमा आफ्नो समाजको नाम लेख्दै साना साना भाइ बहिनीहरू पनि मौलिक पहिरन आफ्नो समाजको सुन्दर झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ र धेरै धेरै धन्यवाद। गङ्गा गुरुङ, गङ्गाबहादुर गुरुङ, सहकोषाध्यक्ष तमु युल सोझी गुरुङ राष्ट्रिय परिषदका सहकोषाध्यक्ष गङ्गाबहादुर गुरुङज्यूको आफ्नो समाज कल्याणकारी सङ्घ आफ्नो हाम्रो झाँकी प्रदर्शनी अगाडि भइरहेको छ। गुरुङ समाज कल्याणकारी सङ्घबाट आउनुहुने दाजुभाइ दिदीबहिनीहरू पनि अत्यन्त आफ्नो मौलिक परम्परागत वेशभूषामा सजिएर अगाडि बढ्दै हुनुहुन्छ। सानसाना नानी बाबुहरू पनि झाँकीमा सहभागी हुनुभएको छ। दाजुभाइ दिदीबहिनीहरू सुन्दर नाच नृत्य गर्दै डालो, थुन्से, डोको बोकेर मौलिक कपडाले सजिएर, मौलिक पहिरनले सजिएर हाम्रो दाजुभाइ दिदीबहिनीहरू तमु अगाडि बढ्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गुरुङ समाज कल्याणकारी सङ्घ कपन काठमाडौँको दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ यो सुन्दर झाँकीको लागि। नाच्दै गाउँदै आफ्नो सांस्कृतिक झल्काउँदै झाँकी प्रदर्शन गरेर अगाडि बढ्नु भएको छ। र तमु ल्होसार 2081 को हार्दिक मङ्गलमय शुभकामना भनेर ठुलो फ्लेक्समा आँधीखोला तमु समाज काठमाडौँका झाँकी प्रदर्शनी दाजुभाइ दिदीबहिनीहरूलाई म बिस्तारै अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष श्री प्रसाद गुरुङको नेतृत्वमा आँधीखोला तमु समाज काठमाडौँ, जो तमु ल्होसार मूल आयोजक समितिका संयोजक लोकबहादुर गुरुङज्यूको संस्था आँधीखोला तमु समाजका दाजुभाइ दिदीबहिनीहरू मौलिक वेशभूषामा सजिएर हेर्नुहोस्, अगाडि घाँटो कृष्ण चरित्रमा नाच्ने घाँसेरीहरू नाच्दै हाम्रो गुरुआमा गुरुबाहरूसँग घाँटोको नृत्य गर्दै अगाडि बढिरहनु भएको छ। धेरै पटक तमु ल्होसार महोत्सवमा झाँकी प्रदर्शनी धेरै पटक प्रथम भएको हाम्रो यो समूह आँधीखोला तमु समाज भालु, जुवा, दाँते, धनुष, आफ्नो मौलिक साधारण यन्त्र सहित सोरठी नाच्दै आँधीखोला तमु समाज काठमाडौँ प्रवेश गर्ने क्रममा छ, अगाडि बढ्ने क्रममा छ। चर्खा, लामा बच्चु क्याब्रेसँगै कोइबो, रोटेपिङ, सुन्दर रोटेपिङमा हाम्रो चेलीबेटीहरू हाम्रो मौलिक भाषामा पेङ खेल्दै हुनुहुन्छ त्यो चित्रमा। अनि घुमाउने घरमा मौरीको घार, लालुपातेको फुल, ढिकी, झाँतो, अत्यन्त मौलिक रूपमा आँधीखोला तमु समाजले आफ्नो झाँकी प्रदर्शन गरेर जाँदै हुनुहुन्छ। ल, यहाँ एन्जेला गुरुङ आमा स्वस्तिकर गुरुङलाई एन्जेला गुरुङले भेट्न खोज्नु भएको छ। नानी यहाँ आइपुगेको छ, उहाँको आमालाई मैले अनुरोध गरेँ। र तमु समाजले छ्याटु हेर्नु कति सुन्दर छ। नाच्दै नाच्दै बजाउँदै अगाडि बढ्दै हुनुहुन्छ आँधीखोला तमु समाज। श्री प्रसाद गुरुङको नेतृत्वमा यो झाँकी प्रदर्शन हुँदैछ। छ्याटु घ्याम्री नाच। आँधीखोला तमु समाजलाई बिस्तारै अगाडि बढ्नका लागि अनुरोध गर्दै म गाँखु गोर्खा तमु समाज काठमाडौँलाई म अगाडि बढिदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। तमु लोसारको आशिमाला भन्दै सुन्दर बोर्डमा, ठुलो बोर्डमा गाँखु गोर्खा तमु समाज काठमाडौँको झाँकी टोली अध्यक्ष श्री भीमबहादुर गुरुङज्यूको नेतृत्वमा प्रवेश गर्दै हुनुहुन्छ। सचिवमा लिल गुरुङ हुनुहुन्छ। उहाँहरूको यो सुन्दर झाँकी, अत्यन्त घरबुना, अत्यन्त राम्रो घरबुना उनीको कपडाले डालो मोरेर, नाम्लोमा डालो बोकेर हाम्रो दिदीबहिनीहरू स्याखु, गुरुङ भाषामा स्याखु, रोपाइँ रोप्दाखेरि ओढ्ने स्याखु, हामी पाहुना आउँदाखेरि दिने अथवा आफू बस्ने चकटी, परम्परागत चकटी, परम्परागत नृत्य, मारुनी नाच्दै गाँखु गोर्खा तमु समाजका दाजुभाइ दिदीबहिनीहरू आफ्नो समाजलाई अगाडि बढाउँदै सुन्दर झाँकी देखाउँदै हुनुहुन्छ। खैँचडी बजाउँदै, चुड्का बजाउँदै गाँखु गोर्खा तमु समाज सामाकोसीको दाजुभाइ दिदीबहिनीहरू आफ्नो झाँकीमा समावेश भएर आउँदै हुनुहुन्छ। सबैलाई सबैलाई धेरै धेरै धन्यवाद मूल आयोजन समितिको तर्फबाट यो सुन्दर झाँकीको लागि। गाँखु गोर्खा तमु समाजको झाँकीलाई बिदाई गर्दै अगाडि बढ्नुहोस्। सप्री लोगो दिनुहुनका लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष सन्तबहादुर गुरुङ, सन्तबहादुर गुरुङको नेतृत्वमा धादिङ तमु समाज काठमाडौँले आफ्नो मौलिक धनुष नृत्यसहित आफ्नो झाँकी प्रदर्शनीलाई अगाडि बढाइरहनु भएको छ। साना साना नानी बाबुहरू, भर्खरको नानी बाबुहरू आफ्नो मौलिक पहिरनमा सजिएर सबैलाई आशिमाला भन्दै स्वागत गर्दै धादिङ तमु समाज काठमाडौँको झाँकी टोली अगाडि बढिदिनु हुनका लागि अनुरोध गरेँ। एकचोटि ब्यानर यता देखाएर हजुरहरू सबैले यतातिर स्वागत गरेर आशिमाला भनेर अगाडि बढ्नुहोस्। ल, धेरै धेरै सन्तबहादुर गुरुङज्यूको नेतृत्वमा अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ। फेरि अलि छिटो छिटो बढिदिनुहोस् है। धेरैजना आउनु भएको रहेछ, अलि छिटो छिटो बढिदिनुहोस्। नाङ्लो बोकेर आउनु भएको रहेछ, गुन्द्री, थुम्से, थुम्सेमा विभिन्न खानेकुराको परिकारहरू, हलो, जुवा, मौलिक पेराखु। हाम्रो सन्तबहादुर गुरुङ दाइलाई विशेष धन्यवाद छ। तमु लोसार मूल आयोजक समिति हार्दिक आभार व्यक्त गर्दै तपाईँहरू अलि छिटो छिटो बढिदिनु हुनका लागि आग्रह गरेँ। अब त अलि समय पनि घर्किसकेको छ, धेरै अगाडि बढिसकेको छ समय। समयको पाबन्दीलाई मध्यनजर राख्दै अगाडि, निकै अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ, किनभने तपाईँहरूको मौलिक नाचहरू अगाडि गइसकेको छ। अझै चुड्का नाच्दै हुनुहुन्छ, झ्याउरे नाच्दै हुनुहुन्छ र पनि अगाडि जानुहोस्। धादिङ तमु समाज काठमाडौँको यो विशाल झाँकीलाई बिदाई गर्दै अब प्रवेशको लागि म लमजुङ नाल्मा तमु एका हुनुहुन्छ। लमजुङ नाल्मा तमु समाज काठमाडौँ भक्तिराज गुरुङको अध्यक्षतामा आफ्नो मौलिक भाषा, मौलिक वेशभूषामा पहिरनमा सजिएर दाजुभाइ दिदीबहिनीहरू सँगै आफ्नो नानी बाबुहरूलाई ठेकी, पुङ, पेराखु, बक्खु लिएर अगाडि आउँदै हुनुहुन्छ। उहाँहरू सबैलाई स्वागत गर्छु। र नाल्मा तमु एकता समाजलाई आशिमाला व्यक्त गर्दै गोर्खा आरुपोखरी संयुक्त तमु समाजको झाँकी प्रदर्शनी टोलीलाई अगाडि बढिदिनु हुनका लागि हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। श्री गोर्खा आरुपोखरी संयुक्त भाषा मौलिक वेशभूषामा सजिएर आफ्नो समाजको ब्याज लगाएर मौलिक गुन्द्री, नाङ्लो, थुम्से बोकेर खैँचडी बजाउँदै, चुड्का नाच्दै, छ्याज्यालोको प्लेकार्ड लिएर "Our culture is our identity." उहाँ आयोजक पनि, ओ, कति छिटो जानुभयो?
माछापुच्छ्रे तमु समाजलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको अध्यक्षलाई विशेष आभार व्यक्त गर्दै यो सुन्दर झाँकीको लागि धेरै धेरै धन्यवाद छ। तमु ल्होसार महोत्सवलाई सम्पन्न गर्नका लागि यहाँहरूको सहभागिता अत्यन्त अमूल्य छ। मौलिक भाषा, मौलिक वेशभूषामा सजिएर चुड्का झ्याउरे नाच्दै नाच्दै माछापुच्छ्रे तमु समाज भर्खर अगाडि बढ्नुभयो। अब म छिटोभन्दा छिटो गोर्खा 1800 खोला तमु समाजलाई अलिकति शीघ्रातिशीघ्र प्रवेश गर्नुहुनका लागि आग्रह गर्छु। अलि चाँडै नाच्दै चाँडै आउनुहोला। तमु ल्होसारको यो विशेष विशेष क्षण हो। हाम्रो संस्कार र संस्कृति झल्कने झाँकी र्‍यालीमा सहभागी हुने दाजुभाइ दिदीबहिनीहरूलाई विशेष सघाउनका लागि, सबैजना जनमानसमा फैलाउनका लागि गोर्खा 1800 तमु समाज काठमाडौँका झाँकी टोलीहरू, दाजुभाइ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। इमान सिंह गुरुङ अध्यक्षतामा, नेतृत्वमा उहाँहरू छिट्टो छिट्टो नाच्दै, हेर्नु त बिचरा चुड्का नाच्दै हतार हतार गर्दै समयको अभावलाई बुझेर नाच्दै नाच्दै हाम्रो दाजुभाइ दिदीबहिनीहरू गुरुङ पहिरनमा अगाडि बढ्दै हुनुहुन्छ। 1800 खोला तमु समाजका अध्यक्ष इमान सिंह गुरुङ सहितको उहाँको समूहलाई देवी गुरुङ सेवा समाज, चम्पादेवी गाउँपालिका 8, बिलन्दु ओखलढुङ्गा। ल, ओखलढुङ्गाबाट आउनुहुने चम्पादेवी गुरुङ सेवा समाजका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई विशेष विशेष धन्यवाद छ। टाढाबाट आएर हाम्रो मौलिक सांस्कृतिक र्‍यालीमा सहभागी हुनुभयो। आफ्नो वेशभूषासहित पारम्परिक सामग्रीहरूसहित बोकेर चम्पादेवी गुरुङ सेवा समाजका दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ आफ्नो सुन्दर झाँकीको लागि। र अब म छिटोभन्दा छिटो सोपाल तमु समाज काठमाडौँलाई प्रवेशको लागि आग्रह गर्न चाहन्छु। हाम्रो केन्द्रीय सदस्य धर्मराज गुरुङ, राजु गुरुङज्यूको आफ्नो संस्था अनि श्री ज्ञानेन्द्र मान तमुज्यूको अध्यक्षतामा सोपाल तमु समाज काठमाडौँ आफ्नो झाँकी अगाडि बढाइदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। यो सुन्दर झाँकीको लागि ज्ञानेन्द्र मान गुरुङज्यू लगायत तपाईँका संस्था सबैलाई धेरै धेरै धन्यवाद र यहाँहरूलाई आशिमाला पनि छ ल्होसारको मूल आयोजक समितिको तर्फबाट। सोपाल तमु समाज ब्यानर यता देखाउनु पर्यो हजुर। रैतु तमु प्रेतना समाज ललितपुर तमु ल्होसारको हार्दिक हार्दिक धेरै धेरै आशिमाला भन्दै रैतु तमु समाज, रैतु तमु प्रेतना ललितपुरलाई धन्यवाद छ। आर्थिक सहयोग पनि गर्नुभएको छ। र रैतु प्रेतना तमु समाजका अध्यक्ष गोवर्धन घलेज्यूको नेतृत्वमा कृष्ण चरित्र नाच र राधाकृष्ण ख्याली नाचसहित उहाँहरू आउँदै हुनुहुन्छ। कृष्ण चरित्रको नाच प्रदर्शन गर्दै रैतु तमु प्रेतना समाज ललितपुरको यो सुन्दर झाँकी अगाडि बढ्दैछ र अगाडि बढ्नु मौलिक सामग्रीहरूसहित बोकेर बक्खु, थुन्से, चकटी, नाङ्लो बोकेर रैतु तमु प्रेतना तमु समाजका दाजुभाइ दिदीबहिनीहरू झाँकी र्‍याली लिएर प्रदर्शन गर्दै अगाडि बढ्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आशिमाला यहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै म पेल्का चौर तथा छिमेकी तमु समाज स्याङ्जाबाट आउनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो झाँकी अगाडि बढाइदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। पेल्का चौर तथा छिमेकी तमु समाजका अध्यक्ष पदम बहादुर गुरुङज्यूको नेतृत्वमा यो झाँकी र्‍याली अगाडि बढिरहेको छ। उहाँहरू आफ्नो मौलिक वेशभूषामा सजिएर नाच्दै गाउँदै पेल्काचौर तथा छिमेकी तमु समाजलाई नाच्दै नाच्दै अगाडि बढ्न हुनका लागि आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ मूल आयोजक समितिको तर्फबाट यो सुन्दर झाँकीको लागि। र अब म सातमुहानी देउराली तमु समाज काठमाडौँ, कुसुन्दी ललितपुर, माफ गर्नुहोला, खिचडी बजाउँदै चुड्का नाच्दै हाम्रो सातमुहानी देउराली तमु समाज एकान्त कुना ललितपुरका दाजुभाइ दिदीबहिनीहरू अध्यक्ष सुन्दर गुरुङको साथमा आफ्नो मौलिक झाँकी प्रदर्शनी गर्दै अगाडि बढ्नु हुनका लागि आग्रह गरेँ। यहाँहरूलाई विशेष धन्यवाद छ, आभार छ। व्यक्त गर्दै ब्यानर यता देखाउनु पर्यो हजुर। इलाम गुरुङ समाज अध्यक्ष चन्द्रबहादुर गुरुङ, अध्यक्ष चन्द्रबहादुर गुरुङ साउन्ड सिस्टम उपसमितिको संयोजक पनि हुनुहुन्छ। हाम्रो इलाम गुरुङ तमु समाज काठमाडौँका दाजुभाइहरू आफ्नो शुभकामना ब्यानरसहित अगाडि बढ्दै हुनुहुन्छ। मौलिक आफ्नो वेशभूषामा सजिएर दाजुभाइ दिदीबहिनीहरू नाच्दै गाउँदै आफ्नो झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। इलाम गुरुङ, इलाम तमु समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। सुन्दर झाँकी प्रदर्शनीको लागि यहाँहरूलाई मूल आयोजक समितिको तर्फबाट आभार व्यक्त गर्दै सम्पूर्ण तमु समाज।
ललितपुरका झाँकी प्रदर्शनी गर्दै हुनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म अगाडि बढ्नका लागि आग्रह गरेँ। अध्यक्ष सोमबहादुर गुरुङ, सचिव धनकुमार गुरुङको नेतृत्वमा सम्पूर्ण तमु समाज कुसुन्ती ललितपुरका दाजुभाइ दिदीबहिनीहरू अनि नानी बाबुहरू सुन्दर झाँकीको लागि मूल आयोजक समितिबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र अब लोसारको आशिमाला समेत श्री पाचोक नौथर तमु समाजका
गुल्मी आयो, गुल्मेली टोली आयो।
दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि बढ्नका लागि आग्रह गर्छु। अध्यक्ष आफ्नो संस्कार प्लेकार्ड बोकेर दाजुभाइ दिदीबहिनीहरू जानुभयो।
लाइन गइरहेको बनाउनु पर्छ।
कुम गुरुङको अध्यक्षतामा यो झाँकी प्रदर्शन हुँदै थियो। पाचोक नौथुङ तमु समाजका दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हेल्थ क्याम्प, ब्लड डोनेसन कार्यक्रम स्टेजको देब्रेपट्टि हुँदैछ। लायन्स क्लब सामाकोसीको सौजन्य, के अरे, संयोजकतामा उहाँहरू जो रक्तदान गर्नका लागि इच्छुक हुनुहुन्छ, उहाँहरूको लागि सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद। तमु लोसारको आशिमाला व्यक्त गर्दै यता देखाउनुहोस् त हजुर एकचोटि ब्यानर। गुल्मेली गुरुङ तमु समाज काठमाडौँ, अध्यक्ष तेजबहादुर गुरुङ, तमु लोसार मूल आयोजक समितिका सहकोषाध्यक्ष पनि हुनुहुन्छ। गुल्मेली तमु समाज काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू बिस्तारै अगाडि बढ्न हुनका लागि आग्रह गरेँ। काठमाडौँ तमु होटल व्यवसाय सङ्घको झाँकी यहाँबाट जानुहुँदैछ। अलि चाँडै आइदिनु होला पछाडिको झाँकी। तमु सोच्दी सिन्धुपाल्चोकको झाँकीलाई मैले अलिक छिटो अगाडि बढाएँ, अलि छिटो अगाडि बढाएँ। केन्द्रीय सदस्य मानकाजी गुरुङ र अध्यक्ष रवि गुरुङ, तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषद सिन्धुपाल्चोकका अध्यक्ष रवि गुरुङको नेतृत्वमा एउटा सुन्दर झाँकी र यो लामो समयले आत्तिसक्नु भएको छ। उहाँको समयलाई मध्यनजर राख्दै उहाँहरू अलि छिटो अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषद सिन्धुपाल्चोक, तमुहरूको महान चाड ल्होसारको यो सबै लोक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तमु सोच्दी गुरुङ राष्ट्रिय परिषद सिन्धुपाल्चोकका दाजुभाइ दिदीबहिनीहरू आफ्नो झाँकी, आफ्नो संस्थाको ब्याज लगाउँदै, मादल खैँजडी बजाउँदै, मौलिक वेशभूषामा सजिएर दाजुभाइ दिदीबहिनीहरू, नानी बाबुहरू अगाडि बढ्दै हुनुहुन्छ। अझै मैले पर देख्दैछु, अलि छिटो छिटो अगाडि बढ्नु होला, निकै लामो रहेछ। तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषद सिन्धुपाल्चोक सिँगै आउनु भएको रहेछ है, धेरै आउनु भएको रहेछ।
सिन्धुपाल्चोक सिँगै आयो रे।
का सचिव राकेश गुरुङको आफ्नो संस्था स्थानीय।
लमजुङ गाइस।
धेरै धेरै धन्यवाद। सुन्दर झाँकी, यति धेरै सहभागिताको लागि तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषदलाई अत्यन्त धन्यवाद दिन चाहन्छु। यति धेरै सङ्ख्यामा, यति धेरै सङ्ख्यामा यस्तो सुन्दर झाँकी प्रदर्शनीको लागि म तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषद सिन्धुपाल्चोकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजन समितिको तर्फबाट। लमजुङ तमु समाज काठमाडौँ सबै लोक आशिमालाको ब्यानर सहित अध्यक्ष पूर्ण गुरुङको अध्यक्षतामा लमजुङ तमु समाज काठमाडौँ अगाडि बढ्दै हुनुहुन्छ। तमु युल सोच्दी धन्यवाद छ सुन्दर झाँकी र्‍यालीको लागि, झाँकी प्रदर्शनीको लागि र अध्यक्ष पूर्ण गुरुङलाई धेरै धेरै धन्यवाद, विशेष धन्यवाद। हेर्नुहोस्, चुड्का नाच्दै आउनु भएको छ। म लमजुङ तमु समाजलाई पठाउँदै लेम तमु लाम्साने तमु समाजलाई हार्दिक स्वागत
गराउँदैन छ क्या?
पाइलट क्याप्टेन ओम गुरुङको अध्यक्षतामा रहेको संस्था लामिछाने गुरुङ समाजलाई हार्दिक स्वागत गर्दै आफ्नो झाँकीको लागि धेरै धेरै धन्यवाद दिँदै तमु समाज काठमाडौँ है, मुन्थला गुरुङ तमु समाज काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिस्तारै अगाडि आउनुहोला, सबै लोक आशिमाला बिस्तारै बिस्तारै अगाडि बढिदिनु होला। हाम्रो मातातीर्थ तमु समाजको दाजुभाइ दिदीबहिनीहरूलाई अलिक छिटो आइदिनुको लागि आग्रह गरेँ। छिटो आइदिनु, तपाईँहरूको बिचमा धेरै ग्याप छ। छिटो आइदिनुहोस्। समयलाई हामीले खर्च गर्दैछौँ, त्यही कारणले अलिक छिटो आइदिनु पर्यो यहाँहरू। चाँडै
र र्‍याली हेरिसकेँ गाइस, भिडियो बनाइसकेँ। अनि बाहिर यसो बिसाउनु निस्केको है चौरमा, फेरि यहाँ झार खोज्दै हिँडेको म चाहिँ। झार काने छ नि, त्यहाँ बस्नु पर्ला होइन, नभए त गलियो नि त उभिँदा उभिँदा 1 घन्टाको र्‍याली हेरियो त। खाजा खानु लागेको है मैले घरबाटै, चाम्रे भात अनि राँगाको छोइला अनि त्यहाँबाट अचार बनाएर ल्याएको छु नि त। अनि पर टिममा पस्न गएन म, त्यहाँ भिडियो बनाएँ र्‍यालीको। अनि त्यहाँबाट यहाँ एकछिन चौरमा मजाले आनन्दले बसेर खानु पर्यो भनेर आएको, यहाँ बसिरहेको छु। छोइला
मलाई चाहिँ नदेखाउनु अहिले। हेलो गाइस, हामी चाहिँ
हाम्रो बुहारीले तिनवटा खोप पनि ल्याएको यस्तो फुच्चेको अनि चटपटे कसलाई मनपर्छ, यम्मी यम्मी। लोसारमा त म रमाइलो भइरहेको छ, मजा।
तपाईँ फेन्टा खानुहुन्छ?
खाना मिठो भयो। भोक पनि लागेन नि होला कि, बिहान छिटो खाँदा। लोसारै आसिमाला है गाइस। भोटाङ्गे बाजे साह्रै मनपर्छ क्या चाम्रे भात। भोटाङ्गे बाजेलाई जसलाई पनि चाम्रे भात मनपर्छ हौ, जसले पनि चाम्रे भात मनपर्छ।
कति धेरै आएको है भोटाङ्गे मान्छेहरू।
जोरपाटी रु 10,000, तेलङ थापा टोखा रु 10,000, दिन्दुक शेर्पा अनामनगर 10,000, रुदुङ क्याफे टोखा 10,000, काबिल 10,000, चन्द्रकला गुरुङ काठमाडौँ 10,000, जगबहादुर गुरुङ काठमाडौँ 15,000।
ल, सुजना गुरुङ आमा कहाँ, आमासँग आएको हो? आमाको नाम के हो नानु? के? ल, आमाको नाम पनि भन्न जान्नुहुन्न। सचिवालयमा आउनुहोला सुजना गुरुङको मम्मी, आमा, आफ्नो छोरी लिनका लागि यहाँ मञ्चमा आउँदा पनि हुन्छ। दाइ, उहाँलाई सुजना नानी, नरो नरो है, आमा आउनुहुन्छ है। ल, अनुज गुरुङ बाबा, आमा कोसँग आउनुभएको थियो? आमाको नाम भन्नु त। ल, सिर्जना गुरुङ, जहाँ भए पनि त मेरो आवाज सुन्नुभएको छ भने तपाईँको छोरा।
नाच्दा नाच्दै बत्ती गयो, लाइन गयो नि, यस्तो गर्नु पाइँदैन नि त। हाम्रो गुरुङ लोसारलाई हेपेको हो यो प्राधिकरणको मान्छेले। हँ? लाई त्यति गर्यो भनेर भनेको, रिसले लाइन काटिसक्यो। त्यो लाइन काट्ने को हो? यहाँ लाइन छोड्नु पर्यो गाइस। अन्त नाच्दा नाच्दै गरेको उयो भयो नि त, नाच्दै गरेको भाइ बहिनीहरूलाई।
भन्दै सम्पूर्ण दाजुभाइहरूलाई सोरठी नाच्ने शुभारम्भ हुँदैछ। एकचोटि उहाँहरूको लागि ताली बजाउनु पर्यो हजुर है। हाम्रो दाजुभाइहरू हाम्रो संस्कार र संस्कृति कला संस्कृति पनि सचिवालयमा जाने है। फेरि सुन्नु भएको छ, हराउनेहरू पनि यहीँ आउने, हराएको खोज्न पनि यहीँ आउने। अहिलेलाई यो सोरठी नृत्य प्रस्तुत गरिदिनका लागि मिलिजुली बाबा आमा समूहलाई म हार्दिक आग्रह गर्न चाहन्छु। हुनका लागि म
उता त राम्रो देख्दो रहेछ, निस्किँदो रहेछ साइडमा। खोटाङ्गे खोज्दै हिँड न। चिन्छौ खोटाङ्गे ग्रुप? चिन्दैन? हाम्रो बुहारी खोटाङ्गे ग्रुप, हाम्रो ग्रुप हराएर खोज्दै हिँडिरहेछ टुँडिखेलमा। हाम्रो टोली यता पो रहेछ त गाइज। हँ? अँ। होइन, कोही चिन्दिनँ त हौ। ए, नमस्ते। खोइ अरू?
अरू उता छ खोटाङ। तपाईँ नाच्नु, म खिचिदिन्छु।
पर्दैन। हुन्छ।
खोटाङ जाने हो?
यो त उतापट्टि होइन? अहिले म जान्छु, यहाँ भिडियो बनाउँछु। जानु। जाऊ, बुहारी नाच्नु। खोटाङ्गे टोली कता कता छन्? यतातिर खाँदै हुन्छ बोजूहरू। ए भाउजू नमस्ते। हाम्रो भाउजू अघि नै आएको म त।
कहाँ हुनुहुन्थ्यो त?
म यता भिडियो बनाएको।
ए।
को को छ हौ यतातिर चाहिँ? खाँदै रहेछ उतातिर चाहिँ।
कदमैको काखैमा बसी बज्यो कृष्ण मुरली।
ए, दाजु
धेरै धेरै धन्यवाद दिन चाहन्छु मिलिजुली
नमस्ते, हाम्रो दाजुलाई। बोजू नमस्ते।
कति मिठो गीत।
ए, म त नखाने।
अबको प्रस्तुति राख्नका लागि
हाम्रो दाजु। नखाने म त, नखाने, केही पनि नखाने।
आग्रह गर्छु।
खाजा खाइसकेको कि? मामा नमस्ते। हाम्रो मामालाई।
म हामी उद्घोषण गर्नेछौँ। एकचोटि क्षितिज गुरुङको लागि ताली बजाउनुहोस्।
हाम्रो दाजु।
र यो कार्यक्रम सञ्चालनको लागि विशेष सहयोग गर्नुहुने
खतरा। बोल्नु, के भन्ने, बोल्नु। बोल्नु अब दुईजना। ह्याप्पी ल्होसार भन्नु। आसिमाला, आसिमाला। ल, ल। ए दिदी नमस्ते। दाजु नमस्ते। नमस्ते। बाजेले निकाल्दिनु। बजाउनु तपाईँ पनि। ल, नाच तिमी नि, नाच।
उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अबको समयमा भने हामी रानीवन गुरुङ समाजका कलाकार साथीहरूलाई म स्टेजमा यहाँहरूको यहाँहरूलाई मैले आदर्श निम्ताउन चाहन्छु।
सबजना निकाल्ने बुहारी पनि हाला, बुहारी नाच्न आँटेछ हाम्रो बुहारी पनि ब्युटिफुल भएर आएको छ होइन
रानीवन तमु समाजका कलाकार साथीहरू तयारी भएर आउँदै हुनुहुन्छ।
सबजना।
उहाँहरूले अडियो तयारी गर्नुभएको छ। सबैजना कलाकार साथीहरू तयार भएर बस्दिनु होला। क्षितिज भाइ, सबभन्दा पहिला हाम्रो स्टेजमा जो कलाकार हुनुहुन्छ आवश्यक मान्छे मात्रै बस्नु होला, अनावश्यक मान्छेहरू स्टेजभन्दा तल गएर बस्नु होला।
भान्जा नाच, किन ननाचेको? नाच नाच भान्जीले नाच।
स्टेजमा बसेर भिडियोग्राफी मोबाइलबाट भिडियो नखिच्नु होला, यहाँ कार्यक्रममा डिस्टर्ब हुन्छ। कसैलाई भिडियो खिच्न रहर छ भने तल गएर पत्रकारको रोस्टरमा बस्नु।
अब गीतै हरायो त कता कता हो सबै, को छन् हौ, को छन्
सबैजना बुझी हुनुहुन्छ, बुझकी हुनुहुन्छ। यहाँले पक्कै पनि यो कार्यक्रमलाई सफल पार्नको लागि सहायता बनाइसक्नुहुनेछ।
सबजना, कता कता छन् सबजना निकाल्ने गरेँ म चाहिँ।
भन्दै म रानीवन
हाम्रो बोजू अनि छ्यामा लोसारमा आउनुभएको छ।
हाम्रो कार्यक्रममा प्राइम टेलिभिजनका चर्चित पत्रकार ऋषि धमलाजी आउनु भएको छ।
ह्याप्पी लोसार तपाईँहरूलाई, दिदीलाई पनि ह्याप्पी लोसार।
उहाँलाई पनि ग्रहण गर्नका लागि आग्रह गर्छु।
हो फुलाई नमस्ते, ह्याप्पी लोसार।
मलाई भर्खर भन्नुभएको छ प्राइम टेलिभिजनमा आज लाइभ ट्रान्समिसन भइरहेको छ। अबको प्रस्तुति रानीवन।
ल ह्याप्पी लोसार। यहाँ पनि लोसार खतरै लागेछ ल, यस्तो लोसार लागेछ दामी। भाइ नाच, बाई बाई।
फेरि एकचोटि ताली बजाइदिनु होला।
ताली बजाइदिनु होला,
राम्रो छ।
ताली बजाइदिनु होला।
तपाईँहरू र जसले कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँहरूको निर्णय सबै।
जाडोमा नक्कल नि काट्नु मन लाग्यो। लो साथीहरू, अब पर नाचगान हेऱ्यो हेऱ्यो लोसारमा, अनि यहाँ बसन्तपुरमा आएको छौँ बुहारी र म। अनि अब खाजा खाने अनि त्यहाँबाट घरतिर चल्दिने। त्यो नाचगान रातभरि हे गरेर नाचे नाचे, अनि अब नाच्नु भन्यो भने मलाई आउँदैन, अनि जाडो हुन्छ अनि घर जाने म चाहिँ। खाजा खाएर भिडियो हेर्दै गर्नु होला, लाइक पनि गर्दै गर्नु होला है।
लाइक कमेन्ट सेयर गरिदिनुहोस् है भिडियो फेरि।
अनि हेलो गाइस, अब चाहिँ लोसारमा अहिले दिउँसो खाजा ल्याएको थियो, खाइयो। अनि अब चाहिँ भोक लाग्यो, खाना खाने टाइम नि भयो नि त, त्यही भएर यहाँ बसन्तपुरमा फेरि बफ मोमो खान आइयो झोलसँग। अनि यो खाएर कस्तो रहेछ?
मिठो रहेछ, झोल चाहिँ मिठो लाग्यो मलाई। मोमो चाहिँ कस्तो छ? जुसी रहेछ है मोमो, झोल मिठो छ नि।
सक्छ। अरू चाहिँ सेकुवा र सेन्तेरेम खाएर टिल्ल पर्छ, हामी चाहिँ सेकुवा र कोक खान्छ गाइस, रमाइलो छ।
कोक र आँखाले झ्याप भइसकेको छ हाम्रो भन्नु न।
कोक खाएर आँखा झ्याप भइसक्यो।